हेलो दर्शक, नमस्ते सबैजनालाई।
हजुर, बिजी लाइफ Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
अहिलेको भ्यू देख्दै हुनुहुन्छ सर हरियाली, डाँडा पाखा जताततै देख्दै हुनुहुन्छ। तमान खोला एरियाको खोलेसबाङ भन्ने ठाउँदेखि एकदम बवाल सिन छ है। यो खास गरी किन यहाँ आएर भिडियो बनायो भन्नु होला, बर्थडेको इन्भाइट सेलिब्रेसन गरिदिन आएको। बर्थडे सुरु गर्छौँ जेठी आमाको लगत्तै।
किन रुसलाई यार बाहिर खेलेको र?
भेना भेनाजु पानी लास्टै रुझ होइन।
हजुर।
ल अब बर्थडे मनाऊँ छिटो, कता हो केक काट्ने?
मौकाले भेट भए।
हजुर दाइ।
मौकाले भेट भए हुने रहेछ त अन्त यसरी जमघट।
हजुर अब आज हो नि
आमाहरूको अब जन्मदिन परेको।
हजुर, आमाहरूको जन्मदिन एकदम एकदम
आजको दिनमा चाहिँ हाम्रो आमाको जन्मदिन परेकोले, हाम्रो आमाको जन्मदिन परेकोले।
ठुली आमा कति वर्ष पुग्नु भयो अरे?
ठुली आमा, आमा कति वर्ष पुग्यौ?
याद छ?
थाहा पान्न भन्दा त फेरि हो।
75, 75।
75 वर्ष पुग्नु अरे।
ल ठिक छ।
75 वर्ष
हुन त अस्ति नै मनाउने बर्थडे आजसम्म रोकियो होइन मेरो कारणले, म नआएर होइन, त्यही भएर म आज आएर अनि ट्याक्क बर्थडे मान्दैछु है। हजुर।
पहिला केक खोलिरहेको
ल नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी एकदम हाम्रो जेठी आमा भनौँ अब फर्स्ट टाइम है बर्थडे भन्ने, अब यो पछिल्लो समयमा आएअनुसार चलन चल्ती अनुसार आएअनुसार अब हामीले यो अर्ग्यानिक यो स्याउ, यो यहीँ फलेको स्याउ, यो यहीँ भालेको रोटी, अनि यो यहीँ फलफुलबाट निस्काएको यो हो सबै जम्मो बोतल। यहाँ फेरि पुरै गाउँघरमा अर्ग्यानिक अर्ग्यानिक मात्रै हुन्छ, त्यही भएर यी सबै अर्ग्यानिक छन्। मैले चाहिँ यहाँ यो अब अनबक्सिङ गर्दैछु केक। फेरि अब यो विदेशबाट मगाएको, मैले उहाँ थाइल्यान्डबाट लिएर आएको। अब थाइल्यान्डबाट आउँदाखेरि चाहिँ यो बाटोमा टिचप्पेछ, दिदी दिदी भन्ने लेखेको रहेछ, मतलब आमाको तर्फबाट दिदी
जे लेखेन हुन्छ अरे के?
कहाँ जे लेखेन होला?
त्यही भएर अलिकति बाटो अफरोड भएको कारणले नेताजीहरू बाटो बनाइदिनु होला राम्रोसँग। ए बाटो अफरोड भएको कारणले केक चाहिँ अलि सरेछ, यस्तो भएछ। यो केक भन्ने यही हो, केक भन्ने यही हो बर्थडे मनाउने। यसले यो ढाड कम्मर दुख्ने, टाउको दुख्ने, घुमाउने रिङ्गाउने सबै सन्चो हुन्छ। यो बर्थडेको यो बुझ्नुभयो, यो सन्चो हुन्छ, सन्चो हुन्छ। ए अब म उहाँहरूसँगै छु। यो चक्कु हो, यो समात्ने यसरी समातेर अहिले हामीले उता ताली बजाउँछौँ यसरी। तपाईँले होइन यसरी काट्नु हो, झ्याम्म काट्नु।
क्यान्डल छैन।
त्यो फर्सी काट्नुहुन्छ नि कपाली यहाँबाट झ्याम्म काट्ने, झ्याम्म यसरी हान्ने है।
खै त क्यान्डल
अहिले यसरी झ्याम्म हान्ने, त्यहाँबाट अरूलाई यसो प्रसाद दिने, यो प्रसाद हुन्छ। अहिले फेरि
सेना सेना छेउछेउ भएको।
अब अहिले यसमा
त्यो त यही फेर काट्दैन, अरूले बाँड्दैन।
यसमा यो भित्र पुरै उ भरिरहेछ फुलहरू, हिउँहरू सरर हिउँ पर्छ होइन। अनि यो चाहिँ ऊ हो, के भन्छ अरे
सुत्न
है। ल अब हामी लगत्तै सुरु, अब एकैछिनमा अब लगभग लगभग हामी अन्तिम अवस्थामा आइसकेका छौँ। अब बर्थडे केक काट्ने अवस्थामा। मेरो झोलामा लाइटर थियो नि होइन,
पुरा छ त्यहाँ।
एकछिन एकछिन म यहाँ उ गरिदिन्छु अनि म धुप हालिदिन्छु अनि। ल सबैजना आउनुहोस् भित्र।
भित्र दिदी, सम्झिनी, भाउजू, दाइ।
नअल्कालिने है, एकैछिन अल्कालिने होइन।
ऊ अल्काल्दैछन्, काट्छ के?
होइन होइन, यो काट्ने।
के भरे चनाको त
बिगार्छ अरे, उन्छ अलिअलि पानी हालेर राखेको।
यो सामान जस्तो बर्थडेको मालासाला भित्र सबै रेडी अवस्थामा। यो चाहिँ एकदम अर्ग्यानिक हिसाबले गर्दैछौँ हामीले सामान है। म भन्छु ल, सबैजनालाई भित्र बोलाउनुहोस्।
भित्र दिदी।
यसरी यस्तो यस्तो गरेर पूजा गर्ने है, यसो यसो गरेर यहाँ आगो बल्छ।
अलि यता उसमा होइन।
मेरो दुःख कष्ट हरण होस्, मलाई दरदेवताले रक्षा गरून् भन्ने।
भित्र अब दिदीलाई उचाल, दिदी सुतैछन् र उचालेर ल्याउँछ।
भर्खरै होइन है, पर्खिनुहोस्, केक भर्खरै काट्नु होला नि फेरि।
होइन, भर्खर त यो उ गरिसकेपछि अब केक काट्दिनँ।
यहाँ भित्र आउने हो
मैले यहाँ हिउँ खसालिदिन्छु क्या सरल गरेर। यो चाहिँ स्प्रे है।
खानेकुरामा
नानी त
आमा, आमा यहाँ छेउमा आउनुहोस्।
भर्खर सुरु
पर्दैन पर्दैन, आमा छेक्नुहुन्छ कि, आमा छेक्नुहुन्छ।
एकैछिन छेउमा।
हो, त्यसरी झप्प बस्नुहोस् त। हो, यसरी समातेर बस्नुहोस् त, बल्ल त्यो उता नि छेकिन्छ।
है जेफ्रा आफ्नो आफ्नो ठाउँमा
ल है, ल है, ल यहाँ सबै आउनुहोस् त भित्र, ल छिटो छिटो। ओ नाति यहाँ आइज।
ह्याप्पी बर्थडे भन्छ कर नातिले, कस्तो के गर्छ?
नाति यहाँ आइज, अलि त।
ल अलि त जा।
अलि आइज। यता आइज न।
एकैछिन उभिने मात्रै होला, ताली माने।
बाहिर हो के मनाइसकेपछि फेरि बाहिर जाने।
ताली माने।
ल ल ल, सबैजना आउनुहोस् है। ल अलि त बस्नु दिदी।
रेडी गर्नु पर्यो नि।
हजुर, तेर्सेबाट है
मलाई गरिदेऊ न।
आउनुभयो सबैजना?
कि कान्छा बात।
ओ दाइ छिटो आउनुहोस् भित्र सबले है।
मैले त थपरीमा हान्ने कहाँ हातमा
Happy birthday to you. Happy birthday to you. है, अब यहाँ हुँदैछ है।
है भेनाहरू कता गए त? कहिले आउने?
Happy birthday to you.
साह्रै भन्ने ऊ।
Happy
ल जब
ल है।
Happy birthday to you.
ल सबै जताततै है। पर्दैन। ल उता नि भइसकेको छ। तपाईँलाई हो, मेन भागेलाई हो।
बर्थडे मनाउनेलाई।
खै चक्कु काटे। के काट्ने भन्नुहोस् त, के काट्ने भन्नुहोस् त?
अब के काट्ने?
के काट्ने? आमाले काटेर।
ल ल ल ल, ताली बजाइदिउँ। ह्याप्पी बर्थडे टु ल।
Happy birthday to you my हाम्रो मोतारी हो।
ल है, खानुहोस् तपाईँले, अब तपाईँले खाने त्यहाँबाट।
सक्क फाल्नुहोस् र सक्क फाल्नुहोस्।
आमा।
सक्क सक्क फाल्यो।
ए, त्यहाँ घरका देउता उतालेर।
रक्षापाल गरौँ।
आमा, होइन, भयो भन्ने होइन।
के?
यसरी खाने।
सबै सानसानो खुवाइदिने सबैले।
ल्याऊ।
मिठो हुन्छ। सन्चो सन्चो।
सन्मासे भन्ने।
होइन होइन।
लो कान्छीमा बहिनी दिदीको ह्याप्पी बर्थडे। खाने कर, खाने कर, कस्तो नखाने।
दिदी।
मैले खुवाइदिने होला।
दिदीले गरिदिनुहुन्छ। ल मबाट सुरु गरिदिन्छु है त, खाइदिनु ल दिदी।
उब्री उब्रीको हो के र मुनमुनी होइन लगाइदिने होइन।
होइन होइन, ल अब लगभग लगभग अब लोकल हिसाबमा सबै सकियो, सब ऊ भइसक्यो।
आमा नमस्कार।
ल एकदम अब कान्छा छोरा भए पनि पुरा आशीर्वाद अब एकदमै उस छ। मेरो आयु पनि तपाईँलाई लागोस्, 100 वर्ष बाँच्नु, एकदम सधैँ हाँसी खुसी हुनु, स्वस्थ मस्त रहनु।
झोला बाहिर बाहिरबाट मेरो झोला।
हो त्यसरी।
के आऊ।
ल मेरो दिदीको घर गति सबै जाओस्।
त्यसरी अब स्वस्थ रहनु, मस्त रहनु, खुसी हुनु, त्यही नै ठुलो हाम्रो शुभकामना भनेको।
कता गयो के?
अब सबैजनाले मैले चाहिँ खास एउटा गिफ्ट ल्याइदिएको थिएँ, मैले पसलमै बिर्सिएर आइसकेँ।
होइन, किन भएन?
उकालो बाटोमा आइसकेपछि बल्ल सम्झिन्थेँ, अब के गर्नु। ल सबैजनाले अब पालै पालो। ओइ नाति, के छ?
ह्याप्पी बर्थडे शुभकामना दिने।
जम्मै खा।
जन्मदिनको गीत निकाल न।
म जेठी छोरी भन्नुहोस्।
जेठी छोरी उब्रीबाटको त घसार्दैन हो।
मेरो महतारीलाई भनेर आशीर्वाद।
जम्मालाई नलाइदिनुहोस् के।
होइन, माइलीमा लगाइदिनु हुन्छ किन?
मेरा आमा साइली बाबा भन्नुहुन्छ, मेरा आमा साइली बहिनी भन्नु।
गुरु माइजूल चाहिँ यता लगाइदिने हो।
हो उनीहरूलाई त झन्।
भोलि पनि लगाइदिन्छ।
अब नाच्ने
तिमी झबक्क बस्ने।
पराइछैन।
तिमी झबक्क बस्ने।
अब
ल ल ल, भयो, भिडियो भयो अब।
म जेठी छोरी भन्दा यता देखिनुहोस् के।
टाउको दुखेछ। कस्तो विपत्ता भएको टाउको देखेर।
कति खुसी हुनुहुन्छ भागे सबैजना, छोरीहरू, भज्जा भान्जा, आई आफन्ती सबैजना यहीँ छौँ।
म खुसी छु।
खुसी लागेछ मनमा? ल ल ल, ठिक छ। ल सबैजना हामी यतातिर छौँ, पालै पालो सबको पालो आउँछ। ल।
अवसरै छैन, अवसरै छैन।
खै त आमालाई आशिष दिएको?
आमालाई म माइली छोरीलाई, मेरो आमालाई राम्रो व्यथा कुथाले हरण गर्ने म भने मान्ने, मन शान्त गराउने।
मन शान्त होस्।
भनेको मान्ने, अब छोरीहरूले भनेको मान्ने।
खानुहोस् खानुहोस्।
ल यो बेठा कुथाले छोड्ने टाठो टिठो भएर त्यहाँहरू।
अर्को वर्ष त, अर्को वर्ष झन् खुसीले मनाउने हो। ए माइली छोरीले अब टिका लगाइदिएर आशीर्वाद दिएर। ए यो नातिनी, जेठी नातिनी।
म नातिनी।
ए यो पनाती। ओ यता हेर है पनाती।
यता हाई गरिदियो।
मलाई चिनेको छस्? मलाई के भन्ने रे?
फोटो खिच्ने, फोटो खिच्दैन र।
उ गरे हुन्छ के?
अझै राखिदिनुहोस्, अझै छेउमा राखिदिनुहोस् के।
त्यही राख्नुहोस् है, वल्लो कोखा पल्लो कोखा राखेन हुन्छ।
हो त्यस्तो गरेर। ए अब उहाँ कान्छा भान्जा भने नि छोरा भने नि उहाँ नै हो।
छोरो जेठा छोरो सामानको हो।
एकदमै।
ल हाम्रो माइजूको आयु अझ लामो होस्। यो बर्थडे मनाएपछि आयु लामो मनाउने हो अरे के, आयु लामो पार्ने। सन्तोकले बाँच्ने, सन्तोकले हिँड्ने, बर्थडे मनाउने भने आयु लामो गर्ने हो के। माइजू नमस्ते।
के भान्जाले खुवाइदिने तरिका भए।
यो नकाटेर यस्तै राख्नु,
ल भयो।
आज मेरो कान्छीमा खाना त्यही हो।
खुसियालीमा है तपाईँले नि झिक्नुहोस्।
तपाईँले पनि झिक्नुहोस्।
खानु आमा।
आफ्नो भाग पुरै लाउनु।
स्याट। दिदी, ल दिदीको पालो।
लाउनुहोस्।
कुन भाग?
भेनाको पालो अब।
मैले त अलि खान्छु।
ए भेना त हिरो हो क्या।
ए नातिनी।
नाम पनि हिरो, मान्छे नि हिरो। हाँ भेना, तपाईँ मान्छे नि हिरो, नाम पनि हिरो।
अङ्कल यता देखाउनुहोस् नातिनी।
ओहो, यस्तो अभागी मान्छेहरू खै केक खाने बेलामा त छैन नि त मान्छे त यहाँ।
जेठी नातिनी उहाँ चाहिँ।
ए यहाँ केक
केक खाँदै ऊ बर्थडे।
खाइसकेको अब आने भएको।
काटीलाई पनि खाइसक्यो।
ल टिप्नुहोस्।
खुसी लागेछ मागे?
फेरि त्यसो गर्ने होइन क्या, आफ्नो भात पुरै उठाउने हो।
ल ल ल, पैसा झिक्नुहोस् त पहिला। त्यहाँ पैसा माथिबाट झिक्नुहोस्।
अनि
हो त्यसरी। यो पैसा मात्रै होइन, यो त ऊ हो, फुल हो, फुल।
लाउनुहोस्, ल टिप्नुहोस्,
बर्थडे खानु
मैले बाँधेँ।
होइन, तपाईँले खानुहोस्।
खानुहोस्, खानुहोस्, भयो।
खान्न खान्न भयो।
भरे खानु भएको छ अरे।
ल
फुको सबैलाई, उहाँ दाइलाई दिनुहोस्।
दिइसक्यो।
ल सबको अब रमाइलो छ, अब त्यही हो जमघट खायो है त गाइजहरू।
ल तपाईँले
पुरै हो, म त म आफै देखाउँछु।
पुरै खानु,
कान्छीलाई देउरे।
ओइ नाति यहाँ आइज।
यता कान्छी
ओइ नाति,
उता उसको बाउ चाहिने,
यसको
बाउ
बाउ त अब कता हो त?
बाउ चाहिने राखिदेऊ उता सब
खाने खाने
बाउ चाहिँ त पिरालोको पनि बाउ हुन्छ भने जस्तो कताको गयो अन्त।
हो।
बाउ चाहिने
ल अब हाम्रो पालो है।
खान्छ खानु।
ल है, खुसीले कान्छी छोरी भएको भएर अब
ससुराले थरीको भाँडा लिनु भएको कता कता
भाइलीलाई उता ओइ
केक पचाइसक्नु भयो एक्लै।
ससुरालीमा खान्छ।
यहाँ नि लगाएर रहेछ, यहाँको पनि खानुहोस् त।
उहाँ हट थालमा हाल उता।
ए ल हेर है, पनातिको नि एउटा हालत।
आजलाई यो भिडियो यहीँसम्म हुन्छ भने अब अरू कन्टिन्यू आउँदै गर्छ, कन्टिन्यू हेर्दै गर्नुहोला नयाँ नयाँ फरक फरक ठाउँको भिडियो अपडेटहरू।
मेरो फेरि यहाँ पुरै अब यस्तो छ, हो।
अब फेरि सैखोलाको सिन देख्न सक्नुहुन्छ। यो डोगाडीको पुल अहिले नयाँ नयाँ बनेको, त्यही भएर हाम्रो धीरजको चाहिँ 2025मा जन्मेर 2026मा एक वर्ष पार गरेको हुनाले 26 अनि असारको 26 गते नै हो उसको जन्मदिन। त्यही भएर एकछिन यता खोलातिर हावा खान आइयो। अब लगत्तै पार्टी हुन्छ बेलुकी, सबैजना भेटघाट हुन्छौँ, हेर्दै गरौँ रमाइलो।
ल है, फाइनल्ली आज
ल उठाउनु निकाल हटो
3 महिना 26 गतेको दिन धीरजले एक वर्ष पार गरेर अब यस्तो रमाइलो छ है, ट्याक्क लगाएर।
ए ओए ओहो ओए आयो बजाउनु निकाल।
ल है, बढाइ बाबु बढाइ।
ल मेरो छोरालाई ल।
के गर्ने मामा?
मेरो छोरालाई ह्याप्पी बर्थडे टु you. ल ल
Bye, happy birthday.
ल ल
जाँदा उहाँहरू बस्ने त
कहाँ छ?
सुन बिस्तारै
पल्टिन्छ।
ल, मेरो पालो
चाहिँ भइरहेको छ।
ल अब फाइनल्ली अब गाइजहरू रमाइलो छ है।
जान्छ नि।
ल हाम्रो भतिजलाई घरका कुलकुलानले रचपाल गरेर ज्ञानी हुने,
भयो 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 परेन फुल्लाइदिनु।
हजुरबा नमस्ते।
एकदमै ठुलो मान्छे, ज्ञानी मान्छे बनाउने, एकदमै धेरै आशीर्वाद छ।
ल यता ह्याप्पी बर्थडे मेरो छोरा।
छड्डो छड्डो छड्डे हो कि छड्डे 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 लाजा 500
म जस्तै हुने है। ल
ल ल
600।
पैसा पैसा।
ल पैसै पैसा ल
ल है बबाल, ह्याप्पी बर्थडे टु you Dhiraj.
ल ल यो निकाल हटो। ल ल
पैसै पैसा है।
ल ल ल ल भयो ल भयो ल ल अब खाने हो, अब बस्ने हो खलास।
ओ सर यता हेरौँ त।
घाँस हालौँ ल त्यसमा फेरि।
अँ
बस्ने ठाउँ छ।
सबै
सानो सानो लिपेर खाइदियो, सबै भाइ भाइ जान्छ।
छैन।
बत्तीसितै काट्दैन हुन्छ त।
यहाँ झन् त्यस्तै छ।
तिमी चाहिँ हौ के काट्ने?
ल, म काटिदिन्छु।
काट्देऊ काट्देऊ।
सबैले भाइले लगाइदिए। मैले लगाइदिन्छु।
हजुरलाई नमस्ते भन्नु होइन।
बाबु आएर।
यस्तो होला के रे त।
भाइले यहाँ लगाइदिए अन्त सबैले बाँधे अन्त फेरि अहिले
ल ह्याप्पी बर्थडे ल।
ल।
थालमा राखिदिएको। फुल लगाइदियो भयो भने।
नलराई त भमलामा धेरै बोल्छ त बाउ आमालाई
खाने बस्ने भनेर गरेको।
भोलि त मैले
आकर्षण खुवाइदेऊ।
ल भयो।
भाइलाई खुवाइदेऊ त।
टिका लगाइदिइहाल्छ।
सानो गरेर काट्न।
यो टिका लगाइदिए।
भयो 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 भयो।
म नि लगाइदिन्छु।
तल त मैले लगाइदिने हो।
सबैलाई सबै बाहिर हुनुहुन्छ है।
सानो गरेर चप्पल पुरा।
सबैलाई सानो सानो बच्चा के करिश्मालाई अनुसलाई नि।
तिमीले त्यो ओ जेठी त्यो फुल टिपेर उमा चुल्ठोमा ट्याप्पा लगाऊ नि त फुल। त्यही भएर बच्चाकै
खै आमा।
भाइको बर्थडेमा यतिको हुन।
श्वेतालाई
खाऊ त।
आन्टी लानुहोस्।
यो ढौनी भएको।
होइन, यहाँ आउनुहुन्छ त।
उफ्रीबाट फुलमा झन् राख्छ।
बिहान ए सबजनालाई डाक्टर सब।
हङकङदेखि आएको लाउरे यहाँ देख्न सक्नुहुन्छ।
हङकङको लाउरे।
हेलो हङकङको लाउरे, कस्तो लागिरहेको छ?
ठिक छ, ठिक छ।
उहाँ साइला, उहाँ काइला।
उहाँ त्यो साली सिङ्गापुरबाट आएको छ नु।
ए अँ, ल है साली welcome छ।
सालीले त अब।
अँ।
यहीँ काटेर हो खै चामल यहाँ जाँदा आएको पहिला।
बिहान जम्मै मुख डरेप डरेप गर्ने होला।
हाम्रो भेनाको फेरि हाँसै मिठो छ के।
धन्यवाद फोटो खिच्नु।
यो त सधैँ भेट्दा बस्छ नि भेना। यो चाहिँ घर फ्यामिलीको उस मात्रै हो है, रमाइलो मात्रै।
एकछिन।
तिमी त के लगाइदियो अहिले लाने।
एकछिन हटे।
हँ?
ए छाम्बे टोपी।
खुसियालीमा हो तँलाई नि, खुसियालीमा लगाइदिएको।
यहाँ अझै लगाइदिने हो।
अझै लगाइदिने हो।
आज खुट्टाको नसा के भएछ, दुखै दुखै छ।
के हो ड्रेस त खतरा छ त।
धेरै यिनीहरूले त उसको अरे खेलाडीको विश्व टप खेलाडीको भन्छन् के र के हो अब मैले त जान बल्ल बल्ल।
ल हेर त्यो सालीले फेरि।
ल है कान्छे आन्टीले के के आशीर्वाद हाल्छ? आशीर्वाद आशीर्वाद।
आशीर्वाद आशीर्वाद।
आशीर्वाद भनेको मामा। ल है कान्छी, ओइ दाहिने हातले दे।
आइदेऊ के?
ल ल ल भयो।
ल भाइ, फाइनल्ली अब उस सकेको छ।
भनौँ चमा कति जान्छ एउटा?
ल
अझ आ गर्छ धेरैमा, यो त लगाउनलाई पो गर।
ल
अङ्कल मलाई लगाइदिनु न।
ओइ ल ल ल, तिमीले नि
हिजो मेरो बर्थडे हो।
ल ल,
किन?
ओइ ल तिमीले नि खाऊ। ओइ ल ल ल। ल अब सगुन पात खाने टाइम आइसकेको छ, टक्क लाएर।
ल के
ल है, यता केकको लोभी मान्छे। ल है, ल है, रस आउँदैछ है यता। ल केक बिहानको होइन, हामी बसेर अब खाना खाएर फेरि कामतिर लाग्ने हो।
बिहानको
त्यही हो हाम्रो अब आजको न्युज चाहिँ। फुल अपडेट अहिले हेर्दै गर्नु होला। अनि तँलाई नदेखाइदिने, तँ पनि देख्दैन हेरेर आइज।
कता कता?
क्यामराम्यान चाहिँ यही हो है, म क्यामराम्यान भन्के,
म क्यामेराम्यान भिजन बिके उतौ किस्नी
नाम भन्दै नाम पनि। कति पढ्छस् रे?
हजुर भेनाजु हजुर।
3 3
3मा हो। ल कस्तो लागिरहेको छ त यहाँ?
ए 36 वर्षभन्दा तल।
दामी छ।
वाट्सअप गाइस, अहिले चाहिँ हिजो भटिजको बर्थडेमा आएर रमाइलो गरियो, खाइयो, बसियो। अहिले चाहिँ अब बुर्तिवाङ फर्किनु पर्नेछ, त्यही भएर देख्न सक्नुहुन्छ दोगाडीको पुलनिर हाम्रो गाउँ जाने बाटो, गाउँदेखि माथि गाउँ जान्छ भने देख्न सक्नुहुन्छ। ट्याक्क गाउँदेखि झर्दै गर्दा भिडियो बनाइरहेको छु। एकदम हावापानी बवाल छ, एकदमै बवाल खुलिरहेछ सिनहरू, त्यही भएर अब टक्क एकछिन बसेर गइन्छ। देख्न सक्नुहुन्छ भने गाडी पनि गइसकेको छ। अब हामी पनि एकछिनमा निस्किन्छौँ। अलिकति यो बाटो नयाँ भनेको कारणले चाहिँ उतातिर बाटो अलिकति भट्टेको थियो त, त्यही भएर बाटो बन्दासम्म भिडियो बनाएर टाइम पास भनेर अब हामी फेरि बुर्तिवाङ पुगेपछि एन्डिङ गर्छौँ। अहिले चाहिँ एकदम हावापानीसँग शनिबार गुड स्याटरडे बवालै रमाइलो भइरहेछ है।
गाउँघरतिर खोला नालामा नजिक आएको बेला फेरि एकदम मन उत्साहित हुन्छ। सो एक दुईवटा अब फोटो पनि लिनै पर्यो, त्यही भएर अब दुई चारवटा फोटो खिचेर फर्किने भनेर फेरि म पुलमै आइपुगेँ। अब यो पुलबाट हल्का खोला पनि अब हेरियो, उस्तै छ होइन, बर्खाको खोला हो, कहिलेकाहीँ वाट्टै बढिदिन्छ, कहिलेकाहीँ वाट्टै घटिदिन्छ, यस्तै छ। कन्टिन्यू हेर्नुहोस्।
एकदमै एकदमै what a beautiful Nepal होइन। पहिलाको बतासे डाँडा चाहिँ यस्तो भइसकेको छ। यहाँदेखि मैले पहिला पनि बनाएको थिएँ भिडियो, यहाँको केही केही मुहार फेरेको छ है। भिरहरू देख्न सक्नुहुन्छ, राम्रो, धेरै राम्रो छ। अहिले अब कामहरू भइरहेको छ तीव्र गतिमा। एकदमै धेरै धेरै धन्यवाद, एकदमै राम्रो भएकोमा है है पुरै बवाल हुँदैछ। यहाँ चाहिँ अहिले रेस गरिरहेछ, एकदम बवाल छ है। बतासे डाँडा एकदम फ्रेस छ।
यो बाटोलाई ठुलो बनाउने चक्करमा पहिरो पनि आइरहेको अवस्था छ, डेन्जर भइरहेको छ। यो बोर्ड चाहिँ एकदमै हजुरहरूलाई आवश्यक छ। यो चाहिँ एकदमै घुमघामको लागि बुर्तिबाङ, अब बुर्तिबाङदेखि ढोरपाटन प्रवेश गर्दै हुनुहुन्छ, ढोरपाटन, अडिका चौर, बोबाङ जताततै प्रवेश गर्दै हुनुहुन्छ भने चाहिँ यो एकदमै सही खास छ। बुर्तिबाङ प्रवेश भइसकेको छ। यता माथिबाट आएको, माथि डाँडामा पनि घुम्ने ठाउँ बवाल भएको छ। यहाँ चाहिँ यो बोर्डमा चाहिँ सबै कुराहरू यहीँ छ है, यो एरियाको, यो भेगको। लगत्तै के हुन्छ हेर्दै जाउँ, बुझ्दै जाउँ। यतातिर बाबुकोहरूको रमाइलो चलिरहेछ भने अब सर र सबै आफन्तीहरू आएर यहाँ इन्भाइटमा सबैजनाको रमाइलो भइरहेछ।
ओ प्रभास, प्रभास हेलो, के छ बाबु? ठिक छ।
हजुर दिदी,
जे भन न आफ्नो दुःख आफैसित बाँधसँग आफ्नो दुःख आफैसित।
अचार राख्दैन कान्छा।
हजुर राखिदिनुहोस्।
यिनले खान्न बोकेको
मलाई लाग्दैन
यिनले मासु लगै छोयो।
काइलालाई छोरो रक्सी रक्सी छोड्ने मासु नै छोड्छु अब।
ल नमस्कार सबैजनालाई। यहाँ अहिले चाहिँ हामी खुसियालीमा बसिरहेका छौँ। ठ्याक्क हाम्रो कान्छा जेठानीको छोरीको ढोक, अब गाउँ ए 3 दिनको ढोक
धुप गर्ने 3 दिन 3 दिन।
यहाँ सब बसेछौँ। मामा हुनुहुन्छ सबैभन्दा हाम्रो एजेड मान्छे, अनि आमा हुनुहुन्छ, अनि हामी टक्क भाइहरू बसेर एक आपसमा मिठा मिठा कुरा गर्दैछौँ सबैजना हेर्नु होला।
हामी जाने 10 भाइना थियौँ भन्ने कुरा अझै 7 भाइना छौँ,
हजुर,
बाँकी त अब ठिकठाकै छन्।
यो अहिले जन्मिरहेको बच्चाको
उद्घाटनै हो एउटा गर्ने पनि
मौका परेर अब हामी
मौका परेर।
मामाको उहाँ कान्छो छोरा,
हजुर, कान्छा कान्छी नातिनी
हाँस्नु के?
मामाको कान्छी नातिनी, मतलब कान्छा छोराको कान्छी छोरी को हर्कपराईमा बस्दैछ।
कान्छी।
त्यही भएर अब सोध्दै थिएँ मैले मामाहरू आमाहरू कति भाइना हुनुहुन्थ्यो भनेर, अनि मामाले भन्नुभयो 10 भाइनामा हामी 3 भाइना नभए पनि यस धरतीमा 7 भाइना चाहिँ छौँ भन्नुभयो। अहिले कति वर्ष पुग्नुभयो मामा?
तत्कालै म 70 वर्ष
70। 70 माघे, जेठी माघे 6 साले।
6 साले हो असारको कति म 13 साल
तपाईँ कति साले? तपाईँ 13 साले। अनि आमाको त थाहा छ होला नि त।
19 साल 18 साले, 19 साले नि 18 साले हो त
र फेरि
18 साले हो।
16 भन्नुहुन्छ, 16 साले भन्ने मान्छे
चलो 16 साले मैले जाने।
के महिना भन्नुहुन्छ नि? आमाको अब बर्थडे मनाइदिनु पऱ्यो भने के महिना भन्नु? अब आमा
अब यसको त थाहै छैन मलाई,
जेठी मागेको चाहिँ असारमा हो होइन,
त्यो त ख्याल छ, यसको थाहा छ, तर किताब हेर्न पर्छ।
लेखेर राख्नुपर्छ।
लेखिरै राखेको छु, जम्मैको जाने लेखेको।
त्यसो भए म यसपालि दसैँमा आउँदाखेरि मलाई नभुलिरै सम्झाउनु होला।
अब त्यो किताब कहाँ परेको होला भन्ने
अब कान्छा मामा फेरि तपाईँभन्दा 15-16 वर्षको माथि,
16 28 सालमा आएको हो क्या, कति वर्ष?
28 साल मागले चाहिँ अब कान्छा मामाले पनि भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्थ्यो।
28 सालमा आएको हो।
त्यो बुकहरू खोजेर राख्नु होला यसपालि दसैँमा आउँदाखेरि।
कहिले रजा?
कतिको जाने ठोकेर
र अहिले हाम्रो गाउँभरिमा
कहाँ जाने घर छ।
खै त हाँसेको अनि खुसी भएर। कति वर्ष भयो रे?
12 वर्ष।
12 वर्ष भयो। ल एकैछिन ल ल है, अब
आकाशका नौला तारा दाहिनो हुन्, पतालका वासुकी देव दाहिनो हुन्।
ल नयाँ नानीलाई देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी त गयौँ मधेसतिर पहिला नुन लिन।
ल हुन्छ हुन्छ, एकदमै नयाँ नानी।
अब मधेसतिर जानु पर्यो, अब नुन लिन नातिनीसित।
हजुर मामा, यो चाहिँ चलन है, यस्तो चलन चल्ती। कहाँ गएर आउने? कहाँसम्म जाने अनि तिमी? ए घुमफिर चल्दैछ है। ए नानीलाई हजुरबाले उ गरेर जाऊ जाऊ जाऊ, तिमी पनि भिडियो पनि देखिन्छौ कि, जाऊ। ल है, यता चाहिँ घुमाएर चाहिँ अब घरमा राख्ने भनेर अब हामी घुम्दैछौँ, यहीँबाट फर्किन्छौँ।
अब धेरै कोही दुईटा एउटा दुईटा अर्मानी अब के पछि पछि। ल अब घुमौँ है। अब भोट नुन
नुन लिन फर्क्यौँ।
अब यो चाहिँ एकदमै यो रिक्टा रहेछ यस्तो, त्यही भएर
तेल लिन गयौँ हामी, नुन तेल लिन
खुसियालीमा अब यसरी यहाँ घुमफिर हुँदैछ है।
जानु पर्यो।
त्यहाँ त्यहीँबाट नि उँभो घुम्नु।
यो घुम्ती बाटोमा कुनै ठाउँ घुम्ती हुन्छ भनेर यसो गर्दैछ है।
भिड फेरि जाम लागेर यो दोप्दा दोप्दा पनि घुम्नु पर्यो पहिला। उनलाई त दोप्दा दोप्दा भोट, अब त भोटतिर लाग्यौँ हामी त नातिनी
ल अब यहाँबाट घुमिसकेपछि
तिर जाने हो। हजुर हजुर।
अब लगत्तै उयोहरू हुन्छ अरे, त्यही भएर फेरि उता घर वरिपरि घुमाएर अनि नानीलाई संसार देखाएर फर्किने भनेर।
अब यिनी जाने संसार देख्ने भोटतिर जान लाग्यौँ भन्दै हामी त फेरि
ल ल ल मामा, ल जाम जाम जाम,
भोटतिर जानु पर्यो। बाट भोटबाट नि
तिमीले नसुन यार, भिडियो बनाउँदैछु यार।
यिनलाई त आजै हो, यसलाई डुलाउने, यसलाई डुलाउने आज हो क्या। गौरा गौरा ल ल भयो।
सबैजना डुल्दैछौँ है।
गाउँदै नरहेर साह्रो।
अब गौरा गौरा यसलाई जाने तत्काल न्याउर
जेठा दाइ यिनी हुन् है,
जेठा पक्काको जेठा।
यिनी यहाँ घुम्दैछन्।
सिरिन्द हुने भोटिरिन्द हुने मेरो नातिनीलाई अब भोट गए, माल गए, मधेस गए।
ल आइयो है त घुमेर नि, हामी घुमेर आइयो।
अब हामी त मधेस पुगेर भोट पनि पुग्यौँ, मधेस पनि पुग्यौँ। अब
अब यो चाहिँ
काकी
ल अब त्यहाँ राखिदिनुहुन्छ।
तेरो आमालाई 10 वर्ष खाने ल्याइदिन्छ।
ल मम्मीलाई दिँदै हुनुहुन्छ, ल मम्मीसँग डुलाएर घुमाएर
यहाँ घाउले धरेको छैन।
यसमै भएछ क्या।
ल
ल यस्तो खुसियाली छ है।
हो।
आए आए आए, पहिला घाँटीमा बान, त्यहाँबाट दाहिने खुट्टामा बान तल, त्यहाँबाट फेरि माथि दाहिने हातमा बान, त्यहाँबाट देब्रे खुट्टामा बानी, दाहिने हातमा देब्रे हातमा बान माथि।
हजुर यस्तो गराएर अनि यस्तो गराउँदै काट्दै गरिदिन्छ होइन। खै त दिनुहोस् दिनुहोस्
के धागो बाँध्ने हो क्या?
रसी त्यहीँ।
हजुर आन्टी।
मन्चोमा पहिला त्यहाँबाट
ल त नि अब के हो, आशीर्वाद पनि दिनुपर्छ कि
अब भोट गए, मधेस गए, अब
मनमा नै गरिदिन्छु भने।
मनमा नै राख्दै।
आकाश गए खुट्टीबाट तान्ने हो, पताल गए टुपीबाट तान्ने हो यसलाई। अब अब कहीँ जान पाइन्न, दाउरा गइरहनु फर्किए, मधेस नुन ल्याउन गइरहनु फर्किए, भोट पनि गए।
किन मिल्ने
बनाइदिएको नि त।
पुग्छ पुग्छ है माइली, पुग्छ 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 पुग्छ।
लुगा त हाम्रो छ।
सात काल नाउँ गरेर छोरो।
अब
परिस अब बन्धनमा।
दाहिने खुट्टामा होइन मामा?
हजुर।
नाम के राखिदिनु भयो त डोरो बाँध्नु?
म सोचेर राखिदिन्छु, टाइम आउँछ।
कान्छा सोच्छ।
यस्तो गरेर।
के के सोच्ने हो?
भरनिका।
भरानीको नाम के सोचेर राख्दैन।
अब हातमा।
त्यो दाहिने हो।
दाहिने हो।
खुट्टा दाहिने हो त। अब देब्रे हो।
देब्रे।
दाहिने हो के?
दाहिने देब्रे दाहिने देब्रे गर्दै बाँध्ने हो।
मान्ने।
उता बसेन हुन्छ है।
हामी यहाँ भोट गएर मधेस गएर खुट्टामा फोका पारेर आजसम्म आज अब कसले जाने यहाँ यो फोरा हटाइदिने कसले हुन्?
बादल पहिला के दिजुलाई बादल।
हेलो। भन्।
दिदीको हात खुट्टामै हो।
हातमा हो।
एउटा दाहिने हातमा मात्रै हो। कसको?
दिदीको।
दाहिने हातमा।
आफू दिदीको एउटा दाहिने हातमा।
ए हो, त्यसो भए
उफ्रिन्छ। कम्मरमा बाँध्ने त्यसै छ।
चाँडै नखसोस्।
बिस्तारै बिस्तारै।
जेठान कहिले आउनुहुन्छ नि? जेठान कहिले आउनुहुन्छ? यसपालि दसैँमा नआउनुहुन्छ। भान्जाहरू कति कति पनि पर्दैन?
एउटा
बढी नै पर्दैन नि, दुईवटा पर्दैन।
एउटा।
अलि यहीँ गर्छु भनेर जबरजस्ती।
त्यस्तै हो।
ल भयो होइन? ल हजुर।
होइन।
ए यो सबैलाई हो। ल त्यसो भए फेरि अझै काम बाँकी छ होइन?
अझै छ।
ल पावर आउँदैछ, खै क्लिप दिनुहोस् त दिदी।
ल बनाउनुहोस्।
भान्जा भाइको भान्जी नि।
दुईटा गेरा घट्टै एउटा चाहिँ
सबलाई पुऱ्याउनु पर्यो।
सबलाई हो, सबलाई पहिला चिमाटी राख त्यही हो। होइन, चट्टै मसिना गराउनुहुन्छ।
भागमानी मान्छे कस्ता हुन्छन् भन्दाखेरि यस्ता हुन्। ल है, नयाँ मान्छे, नयाँ मान्छेले सबलाई खुसी बनाउँछन्।
ल्याउनुहोस् त यता। नयाँ मान्छे।
25-30 जना त।
रक्सी खाने हटे बोतलमा खाने, चिसो खाने यो बोतलमा खाने।
नयाँ मान्छे त सुटेको छ नि, ए नयाँ मान्छे त सुटेको छ नि।
यो प्रसाद,
यो फेरि प्रसाद।
प्रसाद हुँदैछ है।
प्रसाद हुँदैछ।
ल रोक्नुहोस् न एकछिन। चम्चाबाट भन्दा नि। ल अब यो चाहिँ प्रसाद, यो बाँड्न सुरु गरियो है त।
आफैलाई आफैलाई दिएन हुन्छ उताबाट।
पहिला उसलाई के भन्छ?
होइन, उनी त क्यामेराम्यान हो। प्रसाद है दाजु। यस्तै हो दिदी।
आमालाई नरेली।
त्यसलाई मासु मात्रै एउटा।
होइन, गेरा फेरि दिनुपर्छ।
गेरा आफै छुटाउँछ।
गेरा त नचपाउँछ।
चबान पर्छ कि?
ए हो, यही बेलाको
हिजो रिट्टै आइक्यो रे, हिजो पानी लिएर आइक्यो रे।
पानी लिएर आज फोन गर्छु गर्छु, कहिले खाना भन्छन्, कहिले कहाँ छौँ भन्छन्।
कान्छी एकैछिन रोयो भने कस्तो ठरक ठरक पारेर रोकेको रोकै हो गाडी।
अनि त्यस्तो तर्काइ होइन।
हजुरको पालो आयो।
बोतल पुगे त बल्ल दुई खेप गरी कान्छीले
ल बहिनी, तपाईँको पालो आयो है। भित्र नि हो।
भित्दैन होला।
यहाँ त नानीले आनन्द भयो नि, उहाँ त तेल लाउनु नपाएर।
कान्छी जस्ती नै पानी धेरै आउँछ।
तँलाई त भन्ने मात्रै हो।
दिनु।
आउनु पर्छ सबै।
हजुर।
ले खान्छ मलाई।
ए दिदीलाई झन्। ल है दिदीको।
थोरै।
ए उहाँ क्यामराम्यानको झन् पालै आइन्छ। क्यामराम्यानको पालो है भान्जीको। ल।
त्यहाँ झिक, त्यहीँ। अन्त यो हो क्या छ खाने?
यो मैले चाहिँ यो हो है त।
खाजा खाएको कुर्सी
त्यो रमाइलो छ है।
खाना खानु चार मामा।
मलाई हातै चिसो दिनुहोस् दिदी, यो त खानु।
खाएको ल।
खान्न है खान्छु। अर्ग्यानिक।
खाऊ यति। तिमीहरूलाई सम्झ न मलाई जस्तो।
कान्छा पनि खाएन, मै खानु।
होइन।
नुनाल्दैन।
नुनाल्दैन।
अलिक पोलेर खानु पर्यो है।
ल, दिएकै खाँदा नि खाऊ।
अलिक होइन दिदी, यहाँ हेर्नु न राम्रो।
होइन, रक्सी खाने हामी। के?
ल है, रेडी भयो पोलेर।
कुर्सीमा बसेर चखर न भन्छ राम्रोसित।
हजुर, यो पोल्न गएको थिएँ क्या मामा, पोल्न गएको ट्राई गर्नु
ए हो, राम्रो हँसिएर जाने
है।
च्याप्ट। हाम्रो रिक्ता त हटो भन्छ यो जन्म अब पहिल्यैदेखि यो रिक्ता
है।
नाम राख्दैन भयो।
नेपालीबाट भन्नुहुन्छ भने खुसी, इङ्ग्लिसबाट स्माइल, अनि राशि चाहिँ मकर निस्क्यो है। हजुर, खुसी नाम चाहिँ खुसी बस्यो है, नेपालीबाट इङ्ग्लिसबाट स्माइल। स्माइल भन्दा नि भयो, यसबाटै नाम आउँछ, खुसी भन्दा नि हुन्छ। तपाईँहरूको युनिक कसैको पनि छैन नि त नाम होइन, खुसी भनिदिनुहोस् है।
पण्डित।
म चाहिँ पण्डित है, स्पेसल आजबाट। अब ट्याटु मात्रै होइन, मलाई नामसाम पनि हेराउन आउनु होला सबैजना।
ल
आजबाट नाम पनि हेर्ने निर्णय गर्यो, खुसी नाम राखिदिएर अब हामी ब्याक टु बिजी छ। ल भान्जी, ल बाई बाई है, बस राम्रोसँग, सबैजना खुसी हुनुहुन्छ त्यही भएर।
मैले त्यस्तो
औषधि आउने त गरेको, एकछिन अस्पताल जान्छु भने आउने उठेर बसेर।
ऊ भयो। अब पहिल्यैदेखि मानेको गरेको दरदेउताले बानी लागेको
होइन, मैले चाहिँ त्यसले चाहिँ नि पिठो ठाम दिमाएर
तपाईँ त्यसको
भएर।
म यहाँ आएर भान्जी, यहाँ आएर चाहिँ नि उ गरेँ चाहिँ नि एउटा दुईवटा कुखुरा किनेर उठाएर चाहिँ नि छोडेर हिँडेको म अरू ठाउँ पनि।
ठिकाउनु हुन्थ्यो कि?
अब सर्लक्क गएँ, जा भन्दै भन्दैन, यो मनले चाहिँ नि जाइ भन्दैन।
हजुर,
आमा यहाँ त्यस्तो विपत्ता भए त्यही गरेर त्यो चान्दरबाट बिमार भएर यहाँ आएँ, कोरोना न्यु पऱ्यो, त्यहाँबाट पिलो को थियो
वर्ष भयो भनेपछि केही दबाई पानी गर्नुभयो गर्नु भएन?
गरेँ। म त पाल्पा पुगेँ, बुटोल पुगेँ, काठमाडौँ पुगेँ, अब भरतपुर जानु।
हो, अब हस्पिटलले काम लागेन भने अब एकपटक आफ्नो ऊहरूलाई पनि हो।
उसले त भनिसक्यो
मैले तिनवटा त पाठा काटेको त मेरो हातको काटेको
काट्नु
जगाएर चाहिँ नि उही ठाउँमा ल्याउने रहेछन् लोटे पल्टेकाले।
अब हामी दिदीभाइ, हाम्रो माइली दिदी हुनुहुन्छ होइन दिदी,
अब तिनी कुरा गर्ने रहेछन्,
जेठी मायाको छोरी, अनि घुँडाले बिरामी भएको कारणले गर्दा यो कुराहरू निस्किरहेछ है।
त्यो गर्न पर्छ भान्जी।
95% बिरामी
हो क्या र भान्जी, मैले त उही एक मुख बाहेक दुई मुख जान्न,
यति त खानै पर्यो।
यो पानीले त मान्छे हाम्रो आधाको आधा रोग त हाम्रो पानीले कन्ट्रोल
काट्ने हो क्या र,
पानी
गर्छ।
काट्ने हो क्या र
हस् हस्
पर पनि
पानीले।
पानी राम्रो पानी
अब हिँड्छु म त।
लौरो खै त
अब भान्जीले एकछिन बोलाउनु भएको थियो, अन्त ए बोलाउनु पनि भएको थियो, ऊ गर्ने भने अन्त
पानी पनि पुग्यो है। अब मामा पनि घर फर्किनुहुन्छ होइन, अब गाडी छुट्छ।
अब फर्किने, अब फर्किने नफर्किने हुने बाध्यता चाहिँ भयो।
हजुर,
अब जत्न नि अब केराती चाहिँ गर्नै पर्यो। केराती भएको छु म त अहिले त, के को नातिन जन्मिने, म पनातिन भएको छु।
अब चामिनद्वारबाट हिँडेर बिहान आइपुग्नु भयो।
चामिदारबाट हिँडेर जाने, अब आएँ, आउने 10 बजे 10:30 बजे भेटाएर
50,000 को कति ए भएन, कति पठाइदिएको थिएँ।
30,000 पठाइदिएको थिएँ भने 51,000 बन्ने रहेछ के अरे आजसम्म। अब त्यही 1,000।
ए आइसक्यो पैसा। ल
के भन्ने भाइ, टेन्सन नै नला।
3 तोला
30 तोला के बिन्दाले 30 तोला मसला
30 तोला। अब मैले त झगडा पनि गरेको छु।
अब दाई मामा घर जानुभयो, म चाहिँ जिमतिर आएँ। अब एकछिन एक्सर्साइज गरेर रुम पुगिन्छ, रुममा पनि रमाइलो हुनेवाला छ।
हेलो, आज ह्याप्पी साउने सङ्क्रान्ति। अब भाइ आमासँग आज चाहिँ साउने सङ्क्रान्ति मनाइने भइयो सबै घर फ्यामिलीमा।
घर फ्यामिलीमा टक्क रमाइलो छ। अरू दिनुहोस् के
अब
अब
तिनवटा।
अझ सब बस्न पाएको भए झन् कस्तो हुने।
बच्चाहरूको लागि चाहिँ स्पेसल
नमस्कार सबैजनालाई।
फ्रुट छ होइन, बच्चाहरूको लागि। हामी चाहिँ भाइको लागि मेरो लागि चाहिँ बियर।
भयो सकियो कुराकानी।
लाइक
ओइ ओके
यो चाहिँ यस्तो हुन्छ है।
यतै देखायो त एकछिन फर्के।
ओके, क्यामेराम्यान सरिता। ल ल।
नमस्कार सबैजनालाई। आज स्पेसल साउने सङ्क्रान्ति, त्यही भएर यहाँ पुरै यत्रो उसको साथमा चाहिँ हामी बसिरहेछौँ खुसियाली घर फ्यामिली होइन।
ओके, अहिले ए ल।
अब जहाँ अरू त अब जहाँ त्यही देश विदेश स्वदेश जहाँसुकै हुनुहुन्छ आफ्नो तरिकाले मन खुसी पार्नुहोस्,
रमाउनुहोस्, इन्जोय गर्नुहोस्।
यही नै हो। अब बर्खाको समय छ, को मरिन्छ को बाँचिन्छ थाहा हुँदैन होइन। त्यही भएर योतिर भन्दा पनि अब फ्यामिलीलाई हेर्नुहोस् है त। के छ हौ केटा हो?
स्पेसल जुस तिमीहरूको लागि। ल जुस सेन्टरमा राख।
चेस हान, चेस।
ओके।
यो चाहिँ अर्कै हुन्छ, ओरेन्ज कलर गाइस।
ल।
स्पेसल क्यामेराम्यान सरिता, राम लक्ष्मणको दिदी।
ल यता आइज। ल चेस हान्नुहोस्।
ओके चेन्ज। ल ल ल।
ल है त गाइजहरू, चेस।
ल चेस।
ट्याक्क। बाबा।
एउटा बियर फाइन परिसक्यो, चेन्ज हानेर नखाएर राखेर खानुपर्छ।
गाइस लाइक
यताले त नरोकिलाई। अँ त्यहाँ बस।
ल हामीले पनि चेन्ज गर्ने।
त्यहीँ बस के, त पनि देखिनु पर्छ।
स्पेसल क्यामेराम्यान सरिता।
क्यामेराम्यान सरिता हो है।
मिस्टर राम लक्ष्मणको दिदी।
ल ल सबैजनालाई नमस्ते गर। नाम भन् तेरो।
सरिता विके।
आज चाहिँ साउने सङ्क्रान्तिमा
एक झलक क्यामेरा सलादतिर पनि जाओस्।
ए तेरिका यता त सलादतिर यता यता ततै जान्छ कि।
ल अकबरे खोर्सानीतिर पनि जाओस्। ओके गाइजहरू सबैजना अब अगाडि
भन्नुहोस् अब।
सबैको जिउ सन्चो होस्, सबैको मन सन्चो होस्, जतासुकै मेरो राम परिवार, मेरो छोराहरू, मेरो नाल नातो सबैको जिउ सन्चो होस्, मन सन्चो होस्, बेथाल छोडोस्, बेथा कुथाल छोडोस्, ऱ्याङ ऱ्याङ झ्याङ झ्याङ हुन परोस्, हाँसी खुसी हुन परोस् सबै।
ल है त।
बिजी बसमा आज बसाइ छ हाम्रो साउने सङ्क्रान्तिमा बिजी सपमा हाम्रो बसाइ भयो आज।
नातो सब सन्चो सुविधा होस्।
ल
हेलो हेलो वाट्सएप गाइज, आज चाहिँ एकदम पहिला जस्तै मनाइराखेको होइन, गरिराखेको रमाइलो गरिराखेको विषय लिएर आएको छु। यो भित्र चाहिँ माल छ केक होइन, यो स्पेसल फर सुनिल है। म चाहिँ कान्छा अङ्कलको तर्फ अनि दिवसको हामी सबै केटाहरूको चाहिँ अब जाने प्लानिङ भइरहेको छ होइन। अब उहाँ गइसकेपछि के के हुन्छ, अब यो केकभित्र चाहिँ एउटा मैले माल घुसाइदिएछु। अब त्यो मालले अहिले कतिको हँसाउँछ के गर्छ, अब फन्नी हुन्छ है। अरू बेला त अब त्यो केटाकेटी बुढापाकाको गर्दा खासै रमाइलो हुन्न छ, आज चाहिँ एकदम बबाल रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला कन्टिन्यू। अब हामी यहाँ बिजी सबदेखि हाम्रो त्यो सुनिल चाहिँ फेरि व्यावसायिक रूपले अहिले नयाँ नयाँ अब गर्दैछ, त्यही भएर यसो हौसला नै हुन्छ भनेर हामी सबै जाँदैछौँ। अब हेरौँ कतिको रमाइलो हुन्छ के हुन्छ। अब यो चाहिँ उहीँ गएर अनबक्सिङ हुन्छ है त।
चलो
चलो। हेलो हेलो बर्थडे बोय, के छ त अनि व्यवस्था?
हजुर हजुर, एकदम
ल ह्याप्पी बर्थडे है। अब हामी बर्थडे मनाउने भनेर चाहिँ आइसक्यौँ हामी। ल टक्कै भइसक्यो, ल आइज नि त, अब यता मनाउने होला नि त। हामी चाहिँ अहिले रेस्टुरेन्टमा यहाँ पानी सानी व्यवस्था रहेछ, पानी सानी पिउने। ल त कता बस्छस् त?
त्यहीँ ठिक छ।
त्यहीँ ठिक छ।
म
मै जाने फेरि तँलाई मनाउनु। ए हामी यताबाट लगेर अब अनबक्सिङ हान नि त, केक सेक ट्याक्क लाएर। कति खुसी लागेको छ त?
एकदम खुसी लाग्छ।
खुसी छ होइन? भर्खर भर्खर व्यवसाय सुरु गरेको, चोपिलो भएको छ है केटा चाहिँ।
त्यो
ए अँ, मैले पनि त्यसो
त्यहीँ तिनजना
हो, तिनजनाले लगाइदिन्छ।
आऊ के? आऊ
एकछिन। Happy birthday to you Sunil. के छ त?
क्यान्डल उडाउनु के? ए क्यान्डल।
हँ? ल स्पेसल अब तँलाई आशीर्वाद सँगसँगै धेरै धेरै माया, तेरो व्यावसायिक यात्रा पनि सफल हुँदै जाओस्। जन्मदिनको धेरै धेरै शुभकामना। अब निरोगी हुनु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, एकदम धेरै शुभकामना छ। अब बोलाउनु त थुप्रै साथीभाइहरूलाई बोलाएको थियो होला, अब उनीहरू कता व्यस्त थियो होला, अरू पनि केटाहरू थुप्रै थियो। अब रुमतिर जाने भनेर उस गरेँ होइन। ल अब यो फायर गर्न त, फायर हान्नु न त।
Happy birthday to you.
okay हो। ल ल ल है, बधाई छ, जन्मदिनको धेरै धेरै शुभकामना।
ओ यता खाना यार।
ए फुके अझै फुके मार्न
ए जताततै हो कि ल। अब मर्दैन रातभरि अब। ह्याप्पी फुक्ने हो के त मार्ने मारेपछि जिताउने हो मार्नै पर्यो त्यो नमरी भयो।
मार्नै पर्यो के,
त्यो मार्ने हो
मार्नै पर्यो के।
यो त बाँकी राख्यो भन्दा।
अझै बोल त फेरि, अझै बोल के। ओइ राम्रोसँग फुके आज। ल यो हटा त पर्ख्यो।
यो उस्तै हो
ल जन्मदिनको धेरै धेरै शुभकामना तँलाई। एकदमै अब भर्खर नभनेका आशीर्वादहरू पनि अब सधैँ सधैँ मनभित्रबाटै धेरै धेरै पठाइरहेको छ। अब तँलाई अब केक खुवाएर हामी सुरु गर्छौँ है। ट्याक्क लाएर अब केक खाएर।
Happy birthday to you. Happy birthday.
Happy birthday, happy birthday to you.
To you.
Happy birthday to you.
देखाउनु पर्यो के त, लाउनु पर्यो, देखाउनु पर्यो।
Happy birthday to you. के आएछ त फेरि अब केकभित्र?
सुन
ओहो ल यार, सुनको आउनु परेछ। अलि नजिक आएर देखाइदेऊ त भन्छ।
पथरी पऱ्यो।
ओहो ल ल लगाएर देखा त।
ल
है केकमा चाहिँ, केकमा हामीले घुसाइदिएको अघि होइन, यही हो रमाइलो। ल अब केटाहरूले गरिदिन्छ।
ल ल ल तिमी तिमी हो जो गए नि जाने त भनेर यार।
अलि नजिक जाऊ।
कसै मिलाएको त यार। यार के हो? कस्तो भयो रमाइलो?
हुन त अब पुरै आएर
यसलाई धेरै ठुलो नखाइदेऊ।
अब यता
ल तिमीहरूको एकदम सोचे जस्तो आँटे जस्तो सबै पुगोस्, त्यही नै हो शुभकामना।
ल धेरै के भन्ने होइन,
साथीभाइले अलि ह्यान्डसेक गरे पुग्यो क्या।
मैले खाता अगाडि मान्छेको यार नाइको त राम्रो छैन र यार, के हो र खासमा कुरा।
ल बुहारीलाई केक काटेर खुवाइदियो पहिला। खुवाइदियो। भान्सा खै यता देऊ त, यहाँ सुनिल, यहाँ केकको यहाँ फोटो खिच्न बाँकी यहाँ देखाउ त यसरी घोप्टो पारेर यहाँ ह्याप्पी बर्थडे सुनिल भटिस भनेर ट्याक्क धन्न नाम काटेको रहेछ यार। ल है एकदमै ओके छ।
मिठो भनेको
ल अलि नजिक आइदियो के, देखाइदियो नजिकबाट।
होइन हुन्छ कि भ्याइन्न अब
हो ल तिमीहरूको जोडी एकदमै फलोस् फुलोस्।
किन सकिन्न यार, के भएको र यस्तो खासमा कुरा।
एकदम धेरै शुभकामना। ओ यता केकतिर
यो त के कै हो यो।
त्यो त हो खै त्यो ल ल ल, thank you thank you thank you.
अङ्कल खतरा हो कि यो त।
भाइ चाहिँ
झन् हो लिप्दैन पर्यो नि त होइन।
ज्वाइँ
ओभर सानो सानो बनाएर सबैलाई
आऊ विराज नि आऊ।
लिउ क्यामेरामा।
ल
झन्नै मिल्यो कस्तो मिल्यो आइरहेको एकदम यहाँ जिब्राले ठ्याक्कै तान्यो फेरि।
यस आर्टुस।
यसले त्यो ऊ भनेको होला कि त्यो ऊ हुन्छ नि त केटा केटा।
त्यो अघि त्यो साह्रो हाल्यो भनेको क्या।
ल बाँकी खाने हो भने केटाहरूलाई दिइहाल्यो, न त फ्रिजमा
होइन
छोटो केटाहरूले गरिदिउँ, राखिदिउँ सँगै प्लेटमा राखिदिउँ।
राख। अनि होइन मलाई
अङ्कललाई
ल बसौँ होइन। ल
कपडा
ल अहिले चाहिँ अब बर्थडे सेलिब्रेसन गरिसकेर अब यसो हामी चाहिँ नास्ता खाएर, खाना नास्ता खाएर अब हामी चाहिँ फेरि अब ब्याक टु रुम हुनुपर्छ। अब रात पनि परिसकेको छ, अब 8-9 बजिसक्यो, 10 बजीभन्दा ढिला अब बस्ने कुरो भएन। एकैछिन यसो हामी अब आपसी यसो कुराकानी रमाइलो भेटघाट धेरै पछि हुन्छ, त्यही भएर यसो रमाइलो गरेर खान्छौँ। अब यही हो भेराइटीहरू, यही हो नजिकबाट देखाइदियो त। अब यदि यस्तो यस्तो भेराइटीहरू चाहियो भने चाहिँ हाम्रो रेस्टुरेन्टमा कहिले जिब्राहरू बटारिन्छ नि त। अब यसो यहाँ देखिएछ, अब झ्याप्प लगाएर अब अरू मालहरू भित्र छ होइन, बन्दैछ। अब केक सेक अब आइसक्यो। यस्ता यस्तै खाजा नास्ताको सम्पूर्ण व्यवस्थाको लागि चाहिँ अब यो होटेललाई होइन, यो होटेल जहाँ ब्रान्च जहाँ गए पनि सम्झेर आउनु होला, जहिले देखे पनि त्यही हो है त। अहिले सुरुवाती पनि छ, अब यस्तै यस्तै छ व्यवस्था। ल सुरु गरौँ है त। ल गाइस,
स्पेसल चटनी है।
हो आऊ भने लगाउँछ नि म।
बन्द गर।